राशि हो। धातु संज्ञक यो राशि चर राशि हो। मेष राशिका जातक सामान्यतया आकर्षक हुने गर्दछन्। यिनीहरूको व्यवहार कठोर र रुखो हुन्छ। सामान्यतया रूप रङ सुन्दर नै देखिन्छ। यिनीहरूलाई फकाएर वा सम्मान गरे मात्र काममा लिन सकिन्छ, कसैको दबावमा काम गर्न सक्दैनन्। यिनीहरूको चरित्र तथा आचरण सफा र आदर्शवादी हुन्छ। बहुमुखी प्रतिभाका स्वामी हुन्छन्। समाजमा राम्रो स्थान हासिल गरेका हुन्छन् र मान सम्मान प्राप्त गर्दछन्। हतारमा निर्णय लिने र फुर्सदमा पछुतो मार्ने गर्दछन्, तर आफूले जिम्मा लिएको र थालेको काम नसिद्ध्याई विश्राम गर्दैनन्। त्याग र वैराग्यको भावना तुरुन्त सिर्जना हुन्छ र यदा कदा डिप्रेसनको शिकार पनि बन्न पुग्दछन्। तर यिनमा काम, क्रोध, लोभ, मोह, तिर्सना आदि अवगुण पाइँदैन। अरूलाई सरसहयोग गर्न पाउँदा यिनीहरू प्रसन्न रहन्छन्। कल्पना शक्ति प्रबल हुन्छ, त्यसैले अधिकांश समय चिन्तन र सोच विचारमा बित्ने गर्दछ। आफ्नो जस्तो स्वभाव छ यिनीहरू अरूलाई पनि त्यस्तै ठान्दछन् र त्यस्तै अपेक्षा गर्नाले साथीसंगीबाट ठगिने सम्भावना पनि उत्तिकै हुन्छ। अग्नि तत्व भएका कारणले यिनीहरूलाई छिट्टै रिस पनि उठ्छ र चुनौती, वादविवाद, झैझगडा र प्रतिस्पर्धासँग यिनीहरू कहिल्यै डराउँदैनन्। कुनै पनि चुनौतीलाई सामना गर्न हरदम तयार रहने गर्दछन्। त्यसैले आफूलाई अपमान वा तिरस्कार गरेको छ भने यिनीहरू हत्तपत्त उक्त घटना बिर्सदैनन् र अवसर पाए भने प्रतिशोध साध पनि बेर लगाउँदैनन्। आफ्नो जिद्दीपन र निर्णयमा अडिनु यिनीहरूको विशेषता हो। त्यस्तै मेष राशिका जातकको हृदयमा एउटा कलाकार र प्रतिभा लुकेको हुन्छ। यिनीहरू आफूलाई सर्वोपरि ठान्दछन् र जुनसुकै काम गर्न पनि सक्षम हुन्छन्। यिनीहरू आफ्नो इच्छा अनुकूल अरूलाई हिँडाउन चाहन्छन्। त्यसैले यिनीहरूले कहिल्यै जस पाउँदैनन् र शत्रुको संख्या बढ्दै जाने गर्दछ। एउटै कामलाई बारम्बार दोहोऱ्याइरहन यिनीहरूलाई मनै पर्दैन। त्यस्तै एउटै पेसा वा व्यवसाय अथवा एउटै ठाउँमा लामो समयसम्म यिनीहरू अडिन सक्दैनन्। सामान्यतया राम्रो र कुशल नेतृत्व क्षमता भएका, थोरै बोल्ने, हडी स्वभावी मानी, क्रोधी, प्रेम र प्रणयको भावना व्यक्त गर्न नचाहने, नोकर चाकर र विपरीत लिङ्गीबाट सतर्क रहने, कर्मठ, प्रतिभाशाली, विज्ञान र प्रविधिको जानकार, यान्त्रिक कार्यमा दक्ष व्यक्तिको मेष राशि हुन्छ। मेष राशिमा जन्म भएका व्यक्तिहरूको पुरुषको राशि स्वामी भौम र चर संज्ञक प्रीत प्रकृति पूर्व दिशाको स्वामी र क्षत्रिय वर्ण हुन्छ। मेष राशिमा तीनवटा नक्षत्र अश्विनी, भरिणी र कृतिका र 9वटा अक्षर हुन्छन्। शारीरिक गठन मेष राशिका जातक हेर्दा दुब्ला पातला अर्थात धेरै मोटा पनि होइनन् अनि त्यति धेरै पातलो पनि होइनन्, तर भित्रबाट बलिया र कठोर हुने गर्दछन्। मेष राशिको चञ्चल व्यक्ति चञ्चल चित्त एवं नेत्र भएको प्राय कुनै न कुनै रोगले ग्रस्त हुने, धन र धर्म यी दुवै उपार्जन गर्ने, केही मोटो जाँग भएको, पाप कर्मसित डराउने, राजमान्य, जीवनसाथीको प्रिय, दाता, पानीदेखि डराउने, उग्र कर्म गर्ने तर नम्र हुने, भावना र साहित्यप्रति निरस, समान अङ्गवाला, कम सन्तान भएको, अङ्गहारी र युद्धकारी, साहसी, मित्रप्रति दयालु, अल्पाहारी तथा कामुक हुने गर्दछ। यिनीहरूको व्यवसायको बारेमा बुझौँ त। पेसा वा व्यवसायका दृष्टिले मेष राशिका जातकका लागि नोकरीका तुलनामा व्यापारमा राम्रो हुन्छ। चर राशि भएको हुँदा मार्केटिङ, आयात निर्यात, अन्न फलफूल, माटो र कृषि क्षेत्रका कारोबारबाट लाभ मिल्दछ। नोकरीका लागि बैंक, वित्तीय संस्था, सुरक्षा निकाय, राष्ट्र र जमिन जोडिएका कामधन्दा र सरकारी कार्यालयमा उचित हुन्छ। त्यसबाहेक शक्ति, अग्नि एवं बिजुलीको काम, बेकरी, स्पोर्ट्स, सुन, तामा, मुगा, पित्तल आदिको क्रय विक्रय, सबै खाले धातुको किनबेच, घर घडेरी र जमिन जायदाको कारोबार, चिरफारको काम, हतियार र सुरक्षा सामग्री, वैदेशिक र कूटनैतिक क्षेत्रका काममा पनि मेष राशिका व्यक्ति सफल हुने गर्दछन्। अब जानौं आर्थिक पक्ष। मेष राशिका जातकको आर्थिक पक्ष बलियो हुन्छ। यिनीहरू भाग्यमा विश्वास गर्दैनन् र छलछाम तथा ठगी प्रवृत्ति पनि देखिँदैन। त्यसैले यिनीहरूको आर्थिक आधार मेहनत, लगनशीलता र परिश्रम हुन्छ। साथै कृषि कर्म, पशुपन्छी, मिल मेसिनरी र धातु, सुरक्षा निकाय, औषधिको कार्य, जग्गा जमिन, प्लटिङ, ढुङ्गा, गिट्टी, रोडा आदिबाट जीविका सञ्चालन र धनोपार्जन गर्ने स्वभाव मेष राशिमा प्राप्त हुन्छ। अब जानौं चारित्रिक विशेषता। यस्ता व्यक्ति एकै ठाउँमा अडिएर बस्न सक्दैनन्। निरन्तर क्रियाशील हुनु यिनीहरूको स्वभाव जस्तै हुन्छ। सेनापति जस्तै अनुशासन प्रिय हुने गर्दछन्। यिनीहरूलाई कुनै पनि काममा चुप लागेर बस्न मन पर्दैन। यिनीहरू एकै पटक धेरैवटा काम प्रारम्भ गर्दछन्। प्रतीक्षा गर्न मन पर्दैन। त्यसैले छिट्टै परिणाम प्राप्त नहुँदा कामलाई बीचमा नै छाड्ने प्रवृत्ति हुन्छ र यसै स्वभावका कारण कुनै पनि काम पूरा गर्न सक्दैनन्। मेष राशि हुने व्यक्तिको मुखमा वा छेउछाउमा वा पैतालामा कुनै स्थानमा कालो कोठीको दाग वा चिन्ह, खत आदि हुन सक्छ। अब जानौं आजीविका। मेष राशिका जातकको आजीविकाको मुख्य क्षेत्र कर्म, खास गरी साहसी, हिम्मती र क्रियाशील कर्म क्षेत्र हो। बौद्धिक काममा त्यस्तो दिलचस्पी हुँदैन, तर वित्तीय प्रबन्ध व्यवस्थापन कौशलमा सफल हुने गर्दछ। व्यापारमा मिल मेसनरी, हार्डवेयर, हात हतियार र रासायनिक पदार्थमा रुचि हुन सक्छ। अब जानौं प्रेम सम्बन्ध कस्तो हुन्छ त। मेष राशिका व्यक्ति सामान्यतः कठोर स्वभावका हुन्छन्। त्यसैले यिनीहरूमा प्रेम भावना र कोमलता प्राप्त हुँदैन। बोली वचनमा खरोपना देखिन्छ। हमेशी अपरिचित व्यक्तिहरू यिनीहरूसित हच्किन्छन्, तर यिनमा दयालुपना हुन्छ। अब जानौं इष्टमित्र। मेष राशि आफन्तका प्यारा हुन्छन्। कर्तव्य पालन, हकी स्वभाव, सहयोगी भावना, मिलनसार र दयालु हुनाले यिनका इष्टमित्र मनोज्ञ हुन्छन्। तर आफ्नो भावना र विचारसित बेमेल हुने व्यक्तिसित घुलमिल नहुने भएकोले यिनका साथीभाइको संख्या थोरै हुन्छ। अब जानौं रुचि र चासो। अमिलो, पिरो र चटपटे खान्की थोरै तर मिठो चाहिन्छ। खेलकुद, साहसिक काम र कृषि क्षेत्रमा प्राय सबै मेष राशिका जातकको शौक हुन्छ। त्यसबाहेक सामाजिक र राजनीतिक क्षेत्रतर्फ पनि यिनको आकर्षण देखिन्छ। सुरुमा भौतिकवादी देखिए पनि उमेर ढल्किँदै जाँदा यिनमा धार्मिक र आध्यात्मिक चेतना पनि पाइन्छ। सफा सुग्घर भई बसोट गर्न मन पराउने र व्यक्तिगत साजसज्जा र फेसन डिजाइनका सामान्य उपभोक्ता हुन्छन्। अब जानौं विवाह एवं दाम्पत्य जीवन कस्तो हुन्छ। सामान्यतः मेष राशिका जातकको विवाह घरायसी विधि विधान अनुरूप हुन्छ। प्रेम विवाह भए पनि रीति र परम्परा बमोजिमको जीवनसाथीको छनौट गर्दछन्। दाम्पत्य जीवन सुखमय र सुन्दर हुन्छ। अब जानौं व्यक्तित्व। यस्ता मानिसलाई अत्याधिक रिस उठ्छ, तर जति छिटो रिस उठ्छ त्यति नै छिटो चेलाउँछन् पनि। यस्ता मानिसले आफ्नो क्रोध वा नियन्त्रण गर्ने प्रयास गर्नुपर्छ र धैर्य धारण गर्नुपर्छ, अन्यथा व्यर्थमा विरोधीको संख्या बन्न थाल्नेछ। आफ्ना नातागोतामा सुमधुर सम्बन्ध कायम राख्न यस्ता मानिसले आफ्नो वाणी र व्यवहारमा विनम्रता ल्याउनु पर्दछ। यिनीहरू अत्याधिक महत्वाकांक्षी हुने गर्दछन्। आफ्नो महत्वाकांक्षाको परिपूर्तिका लागि यिनीहरू निरन्तर मेहनत गर्दछन्। अब जानौं शिक्षा कस्तो हुन्छ। यिनीहरूको अध्ययन अध्यापनको मध्यम स्तर हुन्छ। गणित, वन, वातावरण, खाद्य विज्ञान, भूगर्भशास्त्र, कृषिशास्त्र, पशु चिकित्सा, दन्त चिकित्सक आदि क्षेत्रमा उन्नति गर्दछन्। अब जानौं मेष राशिको स्वास्थ्य अवस्था। सामान्यतः मेष राशिका जातक निरोगी हुन्छन्। यद्यपि यिनीहरूलाई रगत र गर्मी सम्बन्धी रोग लाग्ने गर्दछ। यस्ता मानिसलाई मसालेदार खानेकुरा मनपर्छ। मसालेदार भोजन गर्नाले यस्ता मानिसलाई पित्त र पेट सम्बन्धी समस्या हुने गर्दछ। यस्ता मानिसले आफ्नो खानेकुरामा मरमसला कम भएको भोजन उपयोग गर्नु पर्दछ र जतिसक्दो धेरै पानी खानुपर्छ। त्यस्तै वायुको प्रकोप पनि हुन सक्छ। अब जानौं घरयासी वातावरण। मेष राशिका जातक सफा मन भएका हुने गर्दछन् र जस्तै भए पनि भन्नुपर्ने कुरो अगाडि नै भन्छन्। स्वभावमा उग्रता र प्रष्टवादिता भएकाले आफ्ना नाता गोतामा सुमधुर सम्बन्ध कायम राख्न यस्ता मानिसले आफ्नो बाणी र व्यवहारमा विनम्रता ल्याउनु पर्दछ। मेष राशिका देवता हनुमान गणेश, भाग्यशाली रत्न राशिको रत्न मुगा, भाग्य रत्न पुष्पराज, अशुभ रत्न पत्रा, शुभ महिना असार श्रावण फाल्गुन, अशुभ महिना श्रावण मार्गशीर्ष चैत्र, शुभ राशि मेष सिंह तुला धनु, अशुभ राशि।